दुईजना केटी आयो, एउटा केटी चाहिँ बिचमा जोइन गर्यो। अनि आएर इन्टरभ्यू लिँदा लिँदै एउटा मेरो काखमा आएर बस्यो, यतापट्टि काखमा, अर्को यतापट्टि काखमा आएर बस्यो क्या। अब चाहिँ हुन्छ भाइरल भन्छ ल।
जस्तै सपोर्ट दिने अब पल्साको कुरा भयो अनि अनमोल केसीको, त्यसमा चाहिँ आफूलाई पनि वाह मेरो बुढोले आज त खतरा इन्टरभ्यू दिएर आएर रहेछ भन्ने जस्तो लाग्छ। त्यो
कतिवटा कुरा चाहिँ ड्याडीले अब यत्तिकै इन्टरटेनमेन्ट पर्पजको लागि, मिडियाहरूलाई फिड गर्नको लागि, नेगेटिभिटी चाँडै पुग्छ नि त, त्यसको लागि पनि गर्नुभएको हुन्छ, इन्टरटेनमेन्टको पर्पजको लागि पनि।
धेरै रोएको थियो, उसको सिन पनि त्यस्तै थियो। अनि फेरि मलाई चाहिँ आफ्नै छोरीलाई गरेको जस्तो फिल भइरहेको थियो। त्यो
अनि म माथि पिँढीमा बसेर होइन, त्यो हुन्छ नि ढोका छेउमा बसेर चट्ट हेरिरहन्थेँ, त्यो ढोकामा आएर यस्तो अडेर लाएर यसो हेरेर हुन्थ्यो होइन, त्यो हेराएर भइरहन्थ्यो।
मैले गलत गरेँ जस्तो फिल चाहिँ मलाई हुँदैन।
अनि नलागे नि के गर्नु परिसक्यो।
जस्तो उहाँको छ नि, उहाँ अब मिडियामा आएर बोल्नुहुन्छ, हरेक कुराहरूमा बोलिरहनुहुन्छ होइन, अब कति त कन्ट्रोभर्सी भइ पनि रहेको हुन्छ, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
म कन्ट्रोभर्सीलाई नै भने त्यही नै भनेर लिन्छु म त्यसलाई, किनभने उहाँले धेरै जस्तो चाहिँ त्यो रियालिटी भन्दा नि कन्ट्रोभर्सीको लागि चाहिँ बोलिरहनुहुन्छ क्या। त्यो कुरा चाहिँ मैले बुझेको छु, त्यो भएर त्यसलाई म धेरै सिरियसली लिँदिनँ।
तपाईँले कहिले सजेसन दिनुभएको छैन अब यो अलिक बढी भयो यताउता?
म नबोल्नु चाहिँ भन्छु, किनभने उहाँले बोल्दाखेरि हामीलाईसम्म गाली आइरहेको हुन्छ क्या। अब जस्तो मेरो पनि टिकटक यस्तो युट्युब च्यानलहरू छ नि त, त्यहाँसम्म गाली गर्न आइदिनुहुन्छ कहिलेकाहीँ, अनि नराम्रो पनि लाग्छ, किन बोल्नुहुन्छ तपाईँ, हामीलेसम्म गाली खाइरहेको हुन्छ भनेर भन्छु। अब बोल्यो भने त हुन्छ नि, नबोल्यो भने त कसरी थाहा हुन्छ भन्नुहुन्छ होइन। अब हुन पनि हो जस्तो लाग्छ। अनि फेरि अब सबै कन्ट्रोभर्सीको लागि त्यति धेरै सोच्नु पनि जरुरी छैन जस्तो लाग्छ मलाई चाहिँ, अनि त्यति धेरै सोच्दिनँ।
ओके, जान्वीजीलाई चाहिँ के लाग्छ आफ्नो बुवाले जति बेला मिडियामा आएर अब मोबाइल टिभीबाटै लाइभ पनि जानुहुन्छ दाइ कति होइन, यसरी हरेक कुराहरूमा बोल्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
I think आफ्नो ओपिनियन राख्न पाउनुपर्छ, नियम कानुन केही तोड्नु भएको होइन। अब ड्याडी अब पब्लिक फिगर हुनुहुन्छ होइन, अब मिडिया पर्सनालिटी पनि हुनुहुन्छ, अब दर्शकहरूलाई उहाँको ओपिनियनहरू बुझ्न इन्ट्रेस्ट हुन्छ। कति ठाउँमा ड्याडीले राम्रो कुराहरू पनि कति गर्नुभएको छ, अनाथ आश्रमदेखि लिएर वृद्ध आश्रमहरूमा पनि कति हेल्पहरू गर्नुभएको छ। सो मलाई त खुसी लाग्छ अनि I think राख्नुपर्छ ओपिनियन। अब अहिले त दर्शक पनि अब किन हुन्छ क्या, केही नयाँ कन्ट्रोभर्सी आयो भने what has Jai Kishan has to say भन्ने खालको पनि हुन्छ नि त, त्यो भएर मलाई त रमाइलो लाग्छ।
अनि अर्को कुरो दर्शकहरूले नि बुझिसक्यो कि होइन, जयकिशन बस्नेतलाई त्यो कमेन्ट गर्ने को को हो भनेर क्या। जसले अन्याय अत्याचार गरे हुन्छ त्यसको विरुद्धमा म गएको हुन्छु। अनि अन्याय अत्याचार गर्नेहरूको त मान्छे अलिक ठुलो हुन्छ नि त, उनीहरूसँग पैसा पनि हुन्छ, पावर पनि हुन्छ। अनि उनीहरूले त्यो आफ्नो साइबर सेना लगाएर मलाई त्यो ह्यारेसमेन्ट गर्न खोजिरहेको हुन्छ। त्यो कुरा मैले त बुझिरहेको छु, यिनीहरूले पनि बुझिरहेको छ क्या।
जस्तो जय दाइले चाहिँ के भने अन्तर्वार्ताहरूमा पनि कति युवतीहरूको बारेमा बोलिदिनुहुन्छ होइन, कति अफेयरका कुराहरू पनि आउँछ, तपाईँलाई चाहिँ त्यति बेला चाहिँ कस्तो लाग्छ अब आफ्नो श्रीमानको त्यस्तो धेरै कुरा सुन्दा?
अफेयरको कुरा गर्दाखेरि त जसलाई पनि नराम्रो लाग्छ, मलाई पनि नराम्रै लाग्छ। तर कुनै कुनै कुराहरूमा चाहिँ जस्तै सपोर्ट दिने अब पल्साको कुरा भयो अनि अनमोल केसीको, त्यसमा चाहिँ आफूलाई पनि वाह मेरो बुढोले आज त खतरा इन्टरभ्यू दिएर आएर रहेछ भन्ने जस्तो लाग्छ। त्यो राम्रो पक्ष पनि छ। कहिलेकाहीँ चाहिँ उहाँको इन्टरभ्यू हेरेर चाहिँ आफूलाई पनि खुसी लाग्छ।
सन्दीप लामिछाने
त्यो बोल्नै पर्ने कुराहरूमा बोलेको चाहिँ सही नै लाग्छ, तर कुनै कुनै कुरामा चाहिँ फेरि वाहियात पनि लाग्छ, के बोले होला अरे भन्ने पनि लाग्छ।
त्यो बारेमा चाहिँ मैले तिमीले सोध्न खोजेको कुरो मैले बुझिसकेँ केटीहरूको मामलामा होइन। मैले एउटा मोबाइल टिभीमा भिडियो हालेको छु लगभग 2-3 महिना अगाडि होइन। यहाँ कहीँ हो खै पाण्डे खै पाण्डेहरू सबै थियो होइन। हाम्रो आशिष आएको छैन होइन, आशिष पासाङहरू छैन, क्यामेरा मात्र पठाएर रहेछ। त्यहाँ मैले एउटा मोबाइल टिभीमा भिडियो बनाएर हालेको छु कि। बाल कलाकारको रूपमा त पहिला पनि 3-4वटा फिल्ममा हेरेको हो होइन, तर ऊ ठुलो भएपछि हामी छौँमा देख्दाखेरि होइन एकदमै दामी लाग्यो मलाई चाहिँ। गीत पनि एकदमै राम्रो थियो। हाम्रो पारसमणि सङ्गीतकार शम्भुजित बास्कोटा सरले बनाउनु भएको रहेछ गीत होइन। र आर्यन पौडेल र सलिना बस्नेतको जुन काम छ, जुन जोडी छ, मलाई चाहिँ एकदमै दामी लाग्यो। जब कि यो डकु ड्रामा हो तर होइन कुनै पनि फिल्मको भन्दा कम लागेन क्या मलाई गीत सङ्गीत पनि र दुवैजनाको अभिनय पनि सबै चिज एकदम गीतै पुरै राम्रो छ। र यो गीत जति राम्रो छ त्योभन्दा धेरै गुणा माथि होइन हामी छौँको कन्सेप्ट नै छ फेरि। किनभने हामी छौँ एउटा कुनै एउटा साधारण डकु ड्रामा होइन, यो एउटा होइन हाम्रो नेपालको 7वटा प्रदेशको 7जना दुखी पीडितहरूलाई हरेक प्रदेशको एकजना दुखी पीडितको एउटा सत्य घटनामा आधारित कथालाई यसमा भिजुअलको रूपमा देखाइएको छ भने होइन उहाँहरूलाई सहयोग पनि गरिएको छ। त्यो हिसाबले नै यो त म डकु ड्रामा मात्र भन्दिनँ, यसलाई म एउटा ठुलो समाजसेवा पनि भन्छु।
ओके, एकदमै। जस्तो जान्वीजीको अब सलिनाजी चाहिँ दिदी कि बहिनी? बहिनी पर्नुभयो होइन, कस्तो लाग्यो आफ्नो बहिनीलाई पहिलोपटक यसरी डेब्यू गर्दै हुनुहुन्छ होइन, पर्दामा हेर्दा कस्तो लाग्यो?
मलाई त एकदमै खुसी लाग्यो उसको अब एज अ अब ग्रोन अप भइसकेपछिको होइन, उसको फर्स्ट स्टेप हो सिल्भर स्क्रिनतिरको। अनि आर्यन र सलिनाको जोडी एकदमै राम्रो लाग्यो, केमिस्ट्री पनि एकदम राम्रो, अनि कति राम्री पनि देखिएको छ। मलाई त एकदम खुसी लाग्यो।
ओके, म्यामलाई चाहिँ कस्तो लाग्यो? अब तपाईँको ऊ पनि अब छोरी नै हुनुभयो होइन, कस्तो लाग्यो तपाईँलाई?
मलाई नि खुसी लाग्यो, किनभने उनीहरू चाहिँ पहिल्यै टिकटकमा नै एकदम फेमस जोडी हो नि त। आर्यन र सलिना है, दुवैजना एकदम फेमस जोडी हो। उनीहरूको टिकटक पनि एकदम फेमस छ नि त। अनि अहिले त्यो गीत हेर्दा पनि एकदम राम्रो के मिलेको जोडी जस्तो लाग्यो मलाई चाहिँ, एकदम राम्रो लाग्यो। क्युट देखिएको छ सलिनालाई पनि अलिकति, अनि क्युट पुक्क पुक्क गाला राम्रो लाग्यो।
तपाईँलाई पहिलोपटक जस्तो जान्वीजीको डेब्यू हेर्दाखेरि कस्तो फिल भएको थियो र आज सलिनाजीको हेर्दा चाहिँ कस्तो फिल भयो? दुईजनाको छोरी नै भयो।
दुइटै छोरी हो मेरो, अब त्यस्तो हेर्ने दृष्टिकोण त फरक हुँदैन, दुइटैलाई छोरी नै जस्तो सोचेर हेर्छु। अनि त्यस्तो चेन्ज छैन, दुइटा एउटै फिल हुन्छ मलाई।
जान्वीजीको पहिलोपटक हेर्दा चाहिँ कस्तो भएको थियो त्यति बेला सम्झिनु न एकचोटि।
एकचोटि चाहिँ हात काटेर पठाएँ, पछि चाहिँ दुख्यो क्या। अनि हाम्रो बुवाले चाहिँ दिनदिनै खसी काट्नुहुन्थ्यो, अनि खसीको रगती अलिकति बोड्कोमा हालेर ल्याउने, लजा हालेर ल्याइदिन्थ्यो।
लेख्ने
यो फिल्ममा यस्तो हामीले अलिक बढी देख्थ्यौँ होइन, तपाईँले त्यही नै लागू गर्नुभयो त्यसो भए।
होइन त्यो बेला त अब त्यो फिल्म सिमको त्यति उ थिएन, फिल्ममा पनि त्यस्तो आउँदैन थियो, म आफ्नै दिमाग लाग्यो, अलिकति खुरापाती छु नि मान्छे। अनि पहिलोचोटि चाहिँ हात काटेर पठाइदिइहालेँ, अनि वाह भन्ने आइहाल्यो।
नाम पनि ल्याउनु भएको थियो,
ए हो, अहिले त छैन।
अहिले पनि छ।
हल्का नाम छ
अनि पछि चाहिँ मैले कहाँ दुःख गर्ने भनेर बुवाले खसी काट्नु त अलिकति बोड्कोमा रगत ल्याउँथेँ, अनि त्यो प्वाख हुन्छ नि, त्यो कुखुराको प्वाख प्वाखै ट्याक्क लेख्ने।
ओके, जस्तो अहिले अब यत्रो समय भइसकेपछि आज तपाईँलाई चाहिँ अब पक्कै पनि त्यो त अब रिग्रेट त हुने कुरो भएन होइन, तर पनि आज मैले चाहिँ सही मान्छे बिहे गरेँ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई अहिले
हाम्रो लभ चाहिँ त्यस्तो,
लाग्छ,
हात काटेर रगतले चिठी पठाउँथ्यौँ।
उहाँले पठाउनु भएको थियो मलाई।
है? ओके,
मैले गलत गरेँ जस्तो फिल चाहिँ मलाई हुँदैन।
अनि कति केटीहरू कस्तो हुन्छ नि, जयकिशन बस्नेतको अफिस यहाँ छ भनेर थाहा पाइसकेको हुन्छ, अनि आएर होइन मसँग इन्टरभ्यू दिन आउँछन् क्या। अनि म सोध्छु क्या तिमीहरू के गरेर र इन्टरभ्यू दिन भनेर भन्छु क्या म। न उनीहरू कलाकार, न मोडल, न राजनीतिज्ञ, केही पनि होइन क्या। फेरि पाण्डे म सही भन्दैछु, अनि होइन तपाईँसँग आयो नि भाइरल भइन्छ भन्छ क्या अब। अनि अस्ति मैले एउटा त्यो भिडियो खिचेर मैले राम्रो गरेको छु क्या।
तर उसको पहिलो फिल्ममा चाहिँ म धेरै रोएको थिएँ, सुपर साहेब फिल्ममा चाहिँ, अनि धेरै रोएको थिएँ त्यसमा चाहिँ।
सुब्बा साहब,
जस्तो अब यसमा अघि जय दाईले भन्नुभयो कि शाहरुख र काजलको जस्तो जोडी भनेर पहिलो डेब्युमै भनिदिनु भयो तपाईँले होइन। यो बारेमा नि अघि हामीले दुईजनालाई सोधेका थियौँ, यो चाहिँ सुरुमा यति यस्तो भन्न नमिल्ला भन्नुभएको थियो होइन, के भन्नुहुन्छ यसमा?
मैले शाहरुख खान र काजोल बलिउडमा अलिकति जोडी एकदम राम्रो मानिन्छ नि त। मैले हाम्रो महानायक राजेश हमाल दाईको पनि नाम ल्याएको थिएँ, राजेश हमाल दाई र करिश्मा मानन्धर दिदी नि भनेको थिएँ।
राजेश हमाल करिश्मा
उहाँहरूको जोडी पनि नेपाली फिल्ममा एकदम राम्रो मानिन्छ। र मलाई यो गीत हेर्दा आर्यन र सलिनाको पनि एकदम राम्रो लाग्यो क्या। त्यो गीतमा गीत पनि गीत सङ्गीत पनि मिले, लोकेसन, उनीहरूको ड्रेसअप सबै अभिनय होइन एकदमै मिले देखेर मैले भनेको राम्रो थियो।
राम्रो थियो होइन। ओके, अब यो त यो सिरिजको कुरा भयो, तपाईँहरूको फ्यामिली कुरा गरौँ थोरै होइन। आज पहिलोपटक हामीले यसरी समेट्न पाएको छौँ तिनैजनालाई। अब जान्वीजीबाटै जाउँ होइन, जस्तो बुबा आमा तपाईँलाई चाहिँ अब कसरी हेर्नुहुन्छ बुबा आमाको जोडीलाई होइन? अब जयकिशन दाई त अब हिरो बनि हुनुभयो, तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ?
मम ड्याड जसरी हेर्छु हेर्न त होइन, अब मोर देन मम ड्याड उहाँहरू चाहिँ साथी जस्तो पनि हुनुहुन्छ मेरो। अब त्यही हो, त्यसरी नै एकदमै धेरै, एकदम
कतिको क्लोज हुनुहुन्छ दुईजना?
यो र म कहीँ घुम्न जाँदाखेरि होइन यसले मलाई ड्याड भनेर बोलाउँदाखेरि कसैले पनि पत्याउँदैन।
सबै कुरा।
अहिले हामी यहाँ माथि हलमा आउँदा पनि होइन तलबाट त यहाँ पाँच तल त हिँडेर आउनु पऱ्यो। आज मैले मास्क ल्याउन पनि बिर्सेछु, म यतिकै आएको थिएन, यसले खै ड्याड माथि होइन के भन्दै थियो, अनि सबै तपाईँको छोरी भनेर भन्दै थियो कि, भने मतलब हामी साथी जस्तै छौँ।
ए अन्त जयकिशन दा
सेम गोज टु मम पनि होइन, मम पनि त्यस्तै यङ हुनुहुन्छ दुईजनै, mom dad. So I am very blessed कि गुड जिन्स दुईजनाकै छ नि त, त्यही भएर ब्लेस्ड।
तपाईँलाई अब माया त बुवा आमा दुवैजनाले पक्कै नै गरिहाल्नुहुन्छ, अझ बढी चाहिँ कसले बढी माया गर्नुहुन्छ?
खालि गर्नुहुन्छ मम्मीले आन्सर दिनु न, मम्मीले बढी बढी माया गर्नुहुन्छ कि ड्याडीले बढी माया गर्नुहुन्छ मलाई?
त्यो तैँले फिल गर्ने कुरा हो नि त्यो त होइन।
होइन, मैले तपाईँलाई सोधेँ।
मलाई दुइटैले माया गर्नुहुन्छ। अब दुईजनाको माया अलि अब अर्कै हुन्छ। अब मम्मीको माया छुट्टै हुन्छ होइन, she takes care of me होइन, खानाहरू बनाएर खुवाउनुहुन्छ, केयर गर्नुहुन्छ। अब कतै जानु पऱ्यो भने मम्मीले लगिदिनुहुन्छ, भ्लगहरू गर्दा पनि साथी हुनुहुन्छ। अब ड्याडको अब अर्कै केयरिङ नेचर हुनुहुन्छ होइन, अब केही करियर एडभाइसहरू चाहियो भनेदेखि, फाइनेन्सियल हेल्प चाहियो भनेदेखि त्यो पार्टमा ड्याड हुनुहुन्छ। सो दुइटैको एकदम धेरै माया छ।
जस्तो अब दुईजनाको आज हामीले पहिलोपल्ट भेटेको भएर दुईजनाको अलिकति लभ स्टोरी सुनौँ न। सुरुवातमा कसरी भएको थियो, कसरी भेट्नु भएको थियो? म म्यामबाट जान्न चाहेँ थोरै।
हाम्रो
लभ स्टोरी त हाम्रो खासै केही छैन, बच्चा बेला हो। म पनि कति 15 वर्षको थिएँ,
म 16 वर्षको
एकदम टिनेजर उमेरको हो। त्यस्तो त्यो दिमाग लाएर गरेको लभ सब केही होइन हाम्रो चाहिँ।
मतलब लभ म्यारिज हो तपाईँहरूको?
लभ म्यारेजै हो।
लभ म्यारेज पनि लक म्यारेज पनि भन्छु होइन, लकमा जे हुन्छ त्यही हुने हो होइन। यसले केही पनि छैन भने तर केही विशेष छ। पहिला पहिला के हुन्थ्यो भने त्यो हिरो हिरोइनको पोस्टकार्ड हुन्छ नि, त्यो 1 रुपियाँमा किन्न पाइन्थ्यो। अनि पछाडि ट्रकमा लेखा सायरी चोरेर हाल्ने हो। अनि होइन, जब तक लड्की कुमारी ना तुम्हारी ना हमारी, यस्तो यस्तो टाइपको सायरी होइन। अनि खै गाडी हे टाटाका यसको के मत करना के के हिन्दी सायरीहरू लेख्थ्यो नि ट्रकहरूमा। अनि त्यो ट्रकको सायरीहरू चोर्ने पठाउने त्यही हो।
पहिलोपटक भेट कसरी भएको थियो तपाईँहरूको? अलिकति जाऊ न।
हाम्रो घर सँगसँगै पसल होटल सँगसँगै थियो। मेरो बुवाको होटल यतापट्टि थियो, यिनीहरूको तल्लोपट्टि। दुईजना केटी आयो, एउटा केटी चाहिँ बिचमा जोइन गर्यो। अनि आएर इन्टरभ्यू लिँदा लिँदै एउटा मेरो काखमा आएर बस्यो यतापट्टि काखमा, अर्को यतापट्टि काखमा आएर बस्यो क्या। अब चाहिँ हुन्छ भाइरल भन्छ। ल ल हेर्नुहोस्, जयकिशन बस्नेत बदनाम भएको कारण यो भनेर
धेरै रोएको थियौँ, उसको सिन पनि त्यस्तै थियो। अनि फेरि मलाई चाहिँ आफ्नै छोरीलाई गरेको जस्तो फिल भइरहेको थियो। त्यो
मैले मोबाइल टिममा हाल्थेँ, तर उल्टो मैले गाली खाइरहेको छु। ठिक भयो तँलाई भन्छ।
कसले बनाएको दाइ तपाईँलाई बदनाम?
भाइरल हुन चाहने मान्छेहरू।
दाइ तपाईँ
तिनीहरूको नाम लिइदिनुहोस् न भोलिदेखि तपाईँ।
मैले उनीहरूको नाम बिर्सेँ। पाण्डेलाई नाम थाहा छ?
पाण्डेको दाइ, पाण्डेको पनि फुल नाम भनिदिनु न।
कृष्ण पाण्डे। मेरो मोबाइल टिभीमा छ, त्यो भिडियो गरेर हेर्नु होला। तर के हुन्छ नि उनीहरू हो, अब मान्छेलाई भाइरल कसरी हुने भन्ने हुन्छ नि त। जस्तै म पहिला पहिला टिकटक लाइभ आउँदाखेरि होइन, उनीहरूसँग लाइभमा बस्नको लागि होइन मलाई उल्टो पैसा दिन्थ्यो क्या। त्यो गिफ्ट आउने त छँदैछ होइन, दाइ तपाईँ हामीसँग होइन 2 घन्टा बसिदिनुहोस्, बरु तपाईँलाई कति पैसा चाहिन्छ अथवा हामीलाई अब गिफ्ट पनि म तपाईँलाई दिन्छु भन्थ्यो क्या। तर म त्यो लिनु त लिन्न थिएँ। तर म टिकटकमा नि प्रायः जसो मसँग गेम खेल्न आउने जहिले पनि केटी नै हुन्थ्यो। अनि म माथि पिँढीमा बसेर होइन, त्यो हुन्छ नि ढोका छेउमा बसेर चट्ट हेरिरहन्थेँ। त्यो ढोकामा आएर यस्तो अडेर लाएर यसो हेरेर हुन्थ्यो होइन, त्यो हेराएर भइरहन्थ्यो। केटाहरू किन आउँदैन थियो म आफूलाई थाहा छैन। अनि अब इन्टरभ्यूमा नि म भाइरल हुनु पऱ्यो भन्दै जयकिशनलाई आउँछ।
तर तपाईँले त कतिचोटि मेरो जस्तो अब जान्ने मेरो छोरी हो, उसको साथीहरूलाई मैले फ्लर्ट गर्छु, त्यस्तो अफेयर गर्छु, यस्तो बोल्नुभएको छ त?
छैन छैन, मैले कहिले पनि बनाएन।
त्यो बापति कुरा भयो।
जस्तै उसको साथी हो भने होइन, म उही सर नै हेरिदिन्छु। जस्तै होइन होला ऊ
आज श्रीमतीको अगाडि त यस्तो बोल्नुभएको त होइन नि।
होइन होइन, मैले पहिला पनि त्यही भनेको छु। जस्तै बरु ऊभन्दा कान्छी चाहिँ कुनै कुनै गर्लफ्रेन्ड हुन आयो होला होइन, त्यो आफ्नो ठाउँमा छ।
होइन होइन, त्यस्तो
तर उसको
त्यो मेरो साथीहरू चाहिँ होइन,
साथी भने होइन कि तपाईँको साथी लेभलको एजको भन्न खोजेको।
एजको हुनसक्छ होइन, त्यो चाहिँ अब I'm not sure. कतिवटा कुरा चाहिँ ड्याडीले अब यत्तिकै इन्टरटेनमेन्ट पर्पजको लागि, मिडियाहरूलाई फिड गर्नको लागि, नेगेटिभिटी चाँडै पुग्छ नि त, त्यसको लागि पनि गर्नुभएको हुन्छ, इन्टरटेनमेन्टको पर्पजको लागि पनि।
ओके, तपाईँलाई चाहिँ सुरुमा जस्तो अब जयकृष्ण दाई सरलाई देख्दाखेरि चाहिँ कसरी मन पर्यो, के चाहिँ मन पर्यो उहाँको चाहिँ?
हेर्नु, मलाई उहाँलाई झट्ट देख्ने बित्तिकै मन परेको होइन, धेरैचोटि देखिसकेपछि नि बल्ल मन पऱ्यो।
होइन अहिले आएर ढाँट्यो होइन, म साँच्चै नै हिरो थिएँ पहिला पहिला।
त्यस्तो भएको
त्यो 16-17को टिनेजको उमेरमा होइन, कपाल लामो लामो पाल्थेँ। अनि बाहिर जहाँ जाँदा पनि होइन, प्रायः जस्तै पहिला पहिला मनोकामना केबुल कार हुँदैन थियो नि त, हिँडेर जानु पर्थ्यो। अनि हिँडेर जाँदा बाटोमा त त्यहाँ सयौँ हजारौँ मान्छे हिँडेर जाने नि त, कपाल लामो लामो। अनि प्रायःले मलाई होइन राजेश हमालको भाइ भन्थ्यो कि, अनि फेस कट नि त्यस्तो त्यस्तो आउँथ्यो कि मेरो पहिला। अनि कतिले रमेश उप्रेती भन्थ्यो फेरि। अनि त्यो हिसाबले मलाई यत्तिकै नै फोटो खिच्न आउँथ्यो कि पहिला पहिला। अनि सायद उनीहरूलाई पनि त्यो लागेर ओ को केटा रहेछ हिरो हिरो टाइपको भन्ने पऱ्यो होला होइन। अनि त्यो देखादेखि हुन्थ्यो। अनि यो श्री प्रभात माविमा पढ्थ्यो होइन, अनि माथिल्लो सेकेन्ड तलामा यिनीहरूको क्लास हुन्थ्यो। अनि त्यसको ठ्याक्कै अपोजिट एउटा कपाल काट्ने हजामको पसल थियो क्या, त्यो के ठाकुर, मैले ठ्याक्कै नाम बिर्सेँ होइन। अनि म त्यही के अरे सैलुनमा बसेर यसो हेरिरहन्थेँ, कुन बेला त्यो झ्यालमा आउला भनेर। अनि त्यो यो झ्यालमा आउँथ्यो। अनि त्यो झ्यालमा फेरि रेलिङ हुन्थ्यो, रेलिङ भयो नि म चिनिहाल्थेँ त्यही हो भनेर, यही हो भनेर क्या। अनि ऊ त्यहाँबाट हेर्ने, म त्यहाँ तलबाट हेर्ने होइन, दिनभरि म नायिका हुन्थेँ क्या, दिनभरि नायिका बसेर हेर्ने। अनि जब स्कुल छुट्छ, छुटेपछि फेरि आफ्नै घरमा आएर अनि तल्लोमा हेरिरहने, त्यही हो हाम्रो लभ चाहिँ।
तपाईँलाई जस्तो उहाँको चाहिँ के मन परेर बिहे नै गर्ने भन्नेतिर सोच आयो तपाईँलाई सुरुमा चाहिँ?
इनोसेन्ट फेस झुक्की म
जय दाइ इनोसेन्ट हुनुहुन्छ त्यस्तो
म अहिले पनि इनोसेन्ट फेस छैन मेरो, हेर्दाखेरि सोझो जस्तो
एकदम।
इनोसेन्ट फेसले नै म
लाग्दैन, छन् चाहिँ छैन।
त्यो उहाँको हेर्दा जो पनि जसले पनि हेर्दा झट्ट इनोसेन्ट छ नि त फेस।
त्यसमै चाहिँ अलिकति फिदा भयो।
त्यो जान्वीजीलाई चाहिँ जस्तो बुबा मम्मीले चाहिँ लभ स्टोरी सुनाउनु भएको छ कि छैन उहाँहरूको चाहिँ?
मैले त एकदम धेरै सुनिसकेँ, मैले त 100 चोटि जति सुनिसकेँ होला। घरमा नि कुरा हुन्छ, मिडियामा नि कुरा हुन्छ, यत्तिकै नि कुरा हुन्छ, मैले धेरै सुनिसकेँ। तर मेरो फ्रेन्ड्सहरू चाहिँ कोही पनि होइन है।
यसो साथीहरू जस्तै घरमा नै आयो भने होइन मेरो हाई हेलो नै हुँदैन, म हेर्दै हेर्दिनँ क्या।
ओके, म्यामलाई सोधौँ न, जस्तो अब विवाहपछि पनि उहाँ त अब हिरो सेलिब्रेटी, उहाँ त कति हिट फिल्म दिनुभएको छ होइन, कति त अब अफेयरका कुराहरू पनि आउँथ्यो होला नि, कति कहिले त्यस्तो थाहा पाउनु भयो तपाईँ?
धेरैचोटि थाहा पाएँ, थाहा पाएको थिएँ। अब त्यो ढाँटेर हुँदैन होइन, अब जे हो त्यही हो, थाहा पाएको थिएँ।
थाहा पाएर भूत लागेको पनि थियो, डाङ डाङ फाइट पनि खेलेको थियो।
भुत्लाएको पनि छु, पर्दन हिर्काएको पनि छु।
त्यति बेला चाहिँ होइन, अब जस्तो अब किन बिहे गरेँ ओहो अरूतिर लाग्दा त्यस्तो कहिले फिल आउँथ्यो त?
लाग्छ बेला बेला त्यो आउँथ्यो, तर कस्तो भने अब बच्चाहरू पनि छ नि त, म अब दुईजनाको मात्र कुरा आएन नि त, बच्चाहरूको पनि त कुरा आउँछ नि त। आफू दुईजनाको मात्र कुरा सोचेर फेरि डिसिजन लिने छोड्ने ओर्ने भन्ने कुरा चाहिँ मलाई वाहियात लाग्छ। किनभने बाबुआमा छुटिनुको मतलब छोराछोरीलाई पुरा असर त छोराछोरीमा जान्छ नि त। म चाहिँ त्यो चाहन्न थिएँ कि, म के चाहन्थेँ भने मेरो छोराछोरी दुवैलाई चाहिँ बाबुआमा दुइटैको माया पाओस् भन्छ, त्यो अहिले पाइरहेको छ, त्यसैमा म खुसी छु।
ओके, एउटा हिरो एउटा सेलिब्रेटीको श्रीमती हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ क्या? अरू अब नर्मल भन्दा नि सेलिब्रेटी भनेको छुट्टै हुन्छ होइन?
सेलिब्रेटी भइसकेपछि मलाई चाहिँ कस्तो लाग्छ भने चिनिसकेपछि चाहिँ अलिकति हेर्दाखेरि तलदेखि माथिसम्म हेरिदिनुहुन्छ क्या, त्यो कुराले चाहिँ अलिकति अड लाग्छ, नत्र भने त अरू त सबै ठिक छ, राम्रो छ।
फाइदा पनि छ नि त। जस्तै यसको टिकटकमा फलोवर कति धेरै छ, फेसबुकमा छ,
फलोवर्स छ, अनि कुनै कुनै ठाउँमा अब सपिङ गर्नु गयो भने पनि फ्रीमा पाइन्छ क्या कति चिजहरू त।
यसले हाले फेसबुकमा ओके ल फ्रीमा पाइन्छ अरे। यसले कतिवटा फोटो देखाएको थियो क्या, मेरोमा नै आउँदैन क्या। अस्ति एउटा दुई तिनवटा फोटो देखाएको थियो होइन, 50,000 60,000 लाइक क्या यसको फेसबुकमा।
हो त्यो चाहिँ हो।
त्यो पेजमा होइन, पेजमा त बुस्ट गर्न मिल्छ, फेसबुकमा क्या नर्मल नै त्यति आउँछ यसको।
जस्तो अब जान्वीजी होइन, उहाँ पनि अब अहिले नायिका भइसक्नु भयो, धेरै फिल्म खेलिसक्नु भएको छ, छोरी पनि यही फिल्ममा लागिदिए हुन्थ्यो भन्ने तपाईँलाई कहिले वा नलागिदिए हुन्थ्यो भन्ने कहिले फिल आयो त्यस्तो?
होइन आएन, किनभने जानुमा पहिल्यैदेखि त्यो गुण थियो क्या, ऊ सानैदेखि नाच्ने अनि स्कुलहरूमा पनि ऊ आफू नाच्नुभन्दा पनि अरूलाई धेरै सिकाइरहेको हुन्थ्यो क्या त्यहाँ, अनि उसमा अलरेडी त्यो गुण थियो। अब त्यसलाई हामीले नगर भन्यो भने त त्यो त जबरजस्ती हुन्छ नि त। अब उसलाई जे मन लाग्छ गर भन्दाखेरि ऊ त्यही लाइनै रोज्यो कि उसले।
तपाईँले त जस्तो अब भनौँ न यो फिल्म लाइनको त सबै देख्नुभएको छ नि त होइन, अब मतलब सानैमा बिहेको भनिसक्नुभयो, सानैदेखि देख्नुभएको छ, कस्तो लाग्छ कि तपाईँलाई यो फिल्म लाइन चाहिँ या त बाहिर बसेर हेर्दाखेरि चाहिँ?
हजुर गर्व लाग्छ मलाई चाहिँ, किनभने नाम पैसा भनेर जसले पनि कमाउँछ होइन, चिनिनु अलिकति कहीँ गएर चिनिँदाखेरि चाहिँ नाम कमाउनु पनि त धेरै ठुलो कुरा हो नि त, जो कोहीले पाउँदैन नि त त्यो हकपति। त्यो कुराले चाहिँ नाम नै इम्पोर्टेन्ट हो जस्तो लाग्छ कि मलाई। पैसा कमाउनुहुन्छ त्यो एकदम राम्रो हो, तर पैसा नै सबभन्दा इम्पोर्टेन्ट पनि हुन्छ। कहिलेकाहीँ चाहिँ कस्तो भने पैसाले गर्ने काम अरूले गरिदिँदैन होइन, तर नाम पनि एकदम चाहिने चिज हो क्या। अब जस्तै हाम्रो अब धेरै सम्पत्तिहरू त फिल्ममै पनि गयो नि त, जग्गा जमिन घरदेखि लिएर सबै कुरा, तर त्यो सब गुमाएर पनि नाम पाउँदा चाहिँ खुसी लाग्यो क्या, लाग्छ कि अब जस्तै बुढोसम्म बाहिर हिँड्दा ओर्दा चिन्नुहुन्छ, माया गर्नुहुन्छ नि त, अनि त्यो कुराले चाहिँ धेरै खुसी लाग्छ।
तपाईँलाई के जय किशन दाईको चाहिँ श्रीमान तपाईँको राम्रो कुरा चाहिँ के के लाग्छ?
उहाँको सबभन्दा मैले पहिला पनि इन्टरभ्यूमा भन्थेँ, उहाँले छोराछोरीलाई चाहिँ एकदम केयर गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो नै सबभन्दा एकदम मनपर्ने प्लस पोइन्ट हो।
अरू केही छन्?
अरू त्यही हो, अब अरू उहाँको एउटा अब त्योभन्दा पनि उहाँको झट्ट बोल्न सक्नुहुन्न क्या, कुनै कुरामा कसैले पेलिरहेको छ भने पनि त्यसमा बोल्न सक्नुहुन्न, यदि बोल्नुभयो भने चाहिँ झगडा गर्ने हिसाबले मात्रै बोल्नुहुन्छ क्या, सिरियसली कुरा गरेर चाहिँ बोल्नुहुन्न उहाँले। त्यो चाहिँ अलिकति माइनस पोइन्ट हो, अब प्लस पोइन्ट त भन्न मिलेन त्यो होइन। कसैले पेलिरहेछ थाहा छ तैपनि पेलेको सहिरहनुहुन्छ क्या, उहाँको बानी चाहिँ सहिरहनुहुन्छ, तर रियाक्ट गर्नु पऱ्यो भने चाहिँ झगडा गर्ने स्टाइलले ठुलो स्वरले बोल्नुहुन्छ होइन। अनि त्यो कुराले गर्दाखेरि त्यो ठुलो स्वरले बोलिसकेपछि मान्छेले त्यो टर्चर दिइरहेको चाहिँ याद हुँदैन, उहाँले झगडा गरेको कुराहरू चाहिँ याद हुन्छ, अनि त्यो नेगेटिभ भइदिन्छ क्या त्यो कुराले चाहिँ। त्यो कुरा चाहिँ अलिकति नराम्रो लाग्छ।
अरू केही छन् जय दाईको नराम्रो बानी केही छ?
नराम्रो बानी त खासै त्यस्तो केही पनि छैन।
पहिला थियो रक्सी बढी खान्थेँ।
रक्सी खानुहुन्थ्यो, अहिले त्यो पनि छोडिसक्नुभयो, कति 3-4 वर्ष भयो।